हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म धेरै दिनपछि भिडियो क्याप्चर गर्दैछु, किनभने मेरो चाहिँ फोनको समस्या आयो, त्यसैले मैले भिडियो बनाइराखेको छैन। मेरो फोन चाहिँ अहिले पनि स्टिल त्यस्तै नै छ, बिग्रिरहेकै छ, तर पनि मैले चाहिँ भिडियो खिच्दैछु। अनि मेरो फोनको कारण चाहिँ के हो भनेदेखि बिग्रिरहेको छ क्या, अगाडि डिस्प्ले तिर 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 आइरहेको छ, धेरैचोटि खस्यो पनि अनि पुरानो पनि भयो, त्यसैले। र पनि केही छैन, भिडियो क्याप्चर गर्नु चाहिँ म छोड्दिनँ, बिग्रे बिग्रोस् होइन। अब अहिलेसम्म त ब्याकग्राउन्डबाट खिच्न मिलिरहेको छ होइन, र खिचिरहेकै छु, बिग्रिएपछि चाहिँ स्टपै गर्छु। अनि म नयाँ फोन पाएपछि मात्रै म नयाँ भिडियो बनाउँछु होइन, नबिग्रिन्जेलसम्म चाहिँ यसमै कन्टिन्यू बनाउँछु, तर डेली चाहिँ बनाउँदिनँ, समटाइम समटाइम बनाउँछु म भिडियो चाहिँ। अनि कस्तो छ नि अनि साथीहरूकोतिर वेदरको कुरा गरौँ, हाम्रोतिर चाहिँ एकदमै घाम छ, एकदमै टन्टलापुर घाम लागेर बाहिर निस्किन पनि सकिँदैन, यति बेसी गरम छ, यति बेसी गरम छ। त्यसैले हामी चाहिँ भित्र नै बसेको बसेको छौँ तराईवासीहरू चाहिँ। अनि हिजो चाहिँ पानी परेको थियो, पानी पर्दाखेरि चाहिँ शीतल हुन्छ। अनि अहिले पनि त्यस्तो बेसी चाहिँ घाम लागेको छैन, पानी परेर हिजो बेलुका अलिक ठिकै नै छ घाम, र पनि बाहिर चाहिँ साह्रै तातो छ। अनि भित्रै बसिरहेको छु म। हेरौँ आज अब म के गर्छु होइन, let's see. अब म चाहिँ अहिले चाहिँ हटिया हिँडेको। अघि बिहान चाहिँ यति बेसी घाम लाग्दै थियो, अहिले चाहिँ अनि पानी परेर पनि रोकेर पनि शीतल दिन भइराखेको छ। हाम्रो पानी धर्र झरिराखेको छ यहाँनिर, कस्तो आनन्दको दिन भइरहेछ। म चाहिँ सब्जीहरू सकिरहेको छ मेरो, त्यसैले म सब्जीहरू लिन जाँदैछु। आज चाहिँ सोमबार हटिया हो। कस्तो दामी दामी यहाँ चाहिँ लोकल खोर्सानी पनि फल्दै रहेछ, प्लान्टहरू जम्मै छ। कस्तो राम्रो दिन भइरहेको छ वा। ऊ त्यहाँको आँप यत्रो यत्रो थियो, अहिले त हेर्नु है कत्रो कत्रो भएको छ। आँप पनि यो साल त हरियो डेन्जरै खायो आम्मामा, अमिलो पिरो नुन खोर्सानीसँग। हेर्नु त है, यत्रो यत्रो भइसकेको छ यहाँनिर पनि। फुल्दादेखि मैले यो खिच्दै हिँडेको यो बाटोमा अहिलेसम्म पनि छ। ओ भाले, यसको पुछार पो छैन त लौ, कहाँ गइहाल्यो यसको पुछार? This is सङ्गम मार्ग। फुल कस्तो मजाले फुलिरहेको रहेछ यहाँनिर चाहिँ। आज हटिया छ कि छैन पानी परेर। कस्तो मजाको दिन भइरहेको छ अहिले त, जाडो महिना जस्तै भयो पानी परेर त हो। आम्मामा। आउँदैछन् मान्छेहरू चाहिँ, हटिया चाहिँ लाग्दै चाहिँ रहेछ अलिअलि। पल्लो घरको आमा पनि आउँदै हुँदो रहेछ हटियाबाट सामानहरू लिएर। हजुर, सब्जी किनेर आइसक्नुभयो तपाईँ? ए।
नानी जानुपर्छ स्कुल।
ए। पानीमा पनि त लागेछ हौ, यत्रो खतरा पानी परेको त्यो बेला चाहिँ के गरेन होला, सबै उठाएन होला सायद, मलाई लाग्छ। अहिले चाहिँ यो के भन्छ बखराको सिजन भएर यति बेसी बखरा छैन त हटियाभरि। अब चाहिँ बल्ल स्टार्टिङ रहेछ, अघि पानी आउँदा चाहिँ निकालेन रहेछ, सबले बोराहरू बोक्दैछ त्यतातिर। म चाहिँ बजार गएर नि आइसकेको छु घरमा। अन्त मेरो सब्जीहरू चाहिँ यता छ है यो ब्यागमा। यहाँ चाहिँ भेन्डी एक रास आधा केजी लिएको छु मैले भेन्डी। कस्तो गर्मी भइरहेछ हप्पा अहिले त, हिँडेर होला दिन यस्तो भएर पनि। सधैँभन्दा शीतल चाहिँ शीतल, कस्तो हप्पा भइरहेको, हिँडेर आएर होला क्या फेरि त्यही पनि। मैले चाहिँ अनि हटियादेखि क्या आउँदा यो बाटोमै वाइवाई पनि किनेर ल्याएँ होइन। कहिलेकाहीँ यस्तो वाइवाईको क्रेभिङ हुन्छ, म चाहिँ चाउचाउ खान्छु धेरै। आजभोलि त यहीँ लेखिदिँदो रहेछ चिकन फ्लेभर अरे।
सधैँ त यहाँ लेखेको हुँदैन थियो, अहिले चाहिँ लेखेको हुँदो रहेछ। अनि यहाँनिर लिएर आएको छु हो मैले चाहिँ के भन्छ यो समोसा र चप लिएर आएको छु। हटियामा गएपछि चाहिँ मलाई यो चप चाहिँ जहिले खान्छु हो। अनि लिएर आएको छु आज पनि। यहाँ यो मसौडा टमाटरहरू के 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 छ होइन। ल यस्तो चिल्लो छ र पनि म खाइदिन्छु। यस्तो चिल्लो भएन आमा। चिसो पो रहेछ। तातो जस्तो लागेर लिएको त, हुन त अघि पानी परेको थियो, बा भिज्यो नि होइन। अब यो चाहिँ मेरो खाजा भयो। म अहिले खानामा चाहिँ के खान्छु अनि होइन, यो समोसा खाँदा चाहिँ मलाई के याद आइरह्यो भने चाहिँ मेरो कलेज लाइफको याद आयो होइन। जहिले मेरो साथी कला र मैले चाहिँ समोसा यति बेसी खान्थ्यौँ, त्योसँग म के भन्छ समोसा खान्थ्यौँ जहिले ब्रेक टाइममा। अनि पछि पछि चाहिँ अरूहरू पनि मेरो साथीहरू दुईजना सेकेन्ड इयरदेखि चाहिँ पढ्नु आएन होइन। अनि उनीहरूसँग चाहिँ धेरै पकौडाहरू खान्थ्यौँ म, यस्तै समोसा के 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 चाउचाउ खान्थ्यौँ। त्यही भएर मलाई चाउचाउ मनपर्छ। अनि म +2 पढ्दाखेरि चाहिँ समोसा र तरकारी चाहिँ मेरो डेलीको खाजै थियो होइन, एकदमै मनपर्थ्यो। त्यही भएर म कहिलेकाहीँ लिएर आउँछु बजारदेखि अनि खाने गर्छु यसरी पहिलाको प्यास मेटाउनलाई। अरे क्या त्यो कस्तो मिठो हुन्थ्यो क्या। 8:30 बजे ब्रेक हुन्थ्यो, यति भोक लागिरहेको हुन्थ्यो, कुन बेला चाहिँ ब्रेक हुन्छ ब्रेक हुन्छ भन्थेँ। अनि समोसा खाँदा यस्तो मिठो लाग्थ्यो। अब म चाहिँ किचनतिर लागेँ। अब आज म बेलुका चाहिँ थुक्पा पकाएर खान्छु। आजको मेरो खानामा चाहिँ थुक्पा नै हुनेछ। साँच्चै मेरो किचनको भद्रगोल चाहिँ यस्तो छ है साथीहरू। मैले चाहिँ आज के भन्छ यो अघि यो सबै सफा गरेको थिएँ क्या सबै, अनि यत्तिकै थुपारिराखेको छु म। अब यसलाई पहिला चाहिँ मिलाउँछु होइन। अनि मैले थुक्पा लिएको थिएँ अस्ति नै, आधा चाहिँ खाएँ अनि आधा चाहिँ खोलेको छ नि त है। अनि म आज यो पकाएर खान्छु। अब यिनीहरूलाई चुम्चाउँछु, भद्रगोल छ। पकाउन सुरु गर्छु। अघि बिहान भात खाएर मैले भाँडा चाहिँ त्यहीँ राखेको थिएँ, चुम्चाएको थिइनँ। अब म यो कुकरमै पकाउनेवाला छु। मसला पनि भिजाएको छु होइन। कुकरमा थुक्पा उसिनिन्छ सट्ट लाएर। ल के पो भइन्छ, टक्क मसलाको झोल मिलाएर खाइन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ भोजपुरको डल्ले खोर्सानी। यो खोर्सानीसँग यस्तो मिठो हुन्छ कि पल्लोघरको दिदीले दिनुभएको भोजपुरबाट ल्याउनु भएको रहेछ। अनि यो चाहिँ मैले खानासँग खाँदै थिएँ अनि यहीँ राखिदिएको हो। मेरो चाहिँ पानी उम्लिसक्यो थुक्पाको। म चाहिँ थुक्पा लगाइन्छ, कति खान सक्छु। स्वाट्ट एक सिटी लाइन्छ होइन। मेरो थुक्पा पनि यहाँ पाकेर निकालिसकेँ मैले चाहिँ हो। अनि यहाँ बनाउँदैछु म सुप।
अब सुप लान्छ, पानी नै कम्ती रहेछ मेरो। सुप पनि मेरो उम्ल्यो। अब चट्ट लगाएर म खान्छु लगाएर हो। म चाहिँ भित्र हिँडेको बोकेर किचनमा चाहिँ म खान सक्दिनँ होला है गर्मीले त। फेरि हल्ला छ यहाँ चाहिँ केटाकेटीको। अब म चाहिँ यहाँ बसेर खान्छु फ्यानमा। यस्तो गर्मी भएन अनि त्यहाँ यो थुक्पा पाक्यो कि अब। म चाहिँ खाएको ल अब। कस्तो ठुलो छ नि फ्यानको आवाज सुन्दाखेरि आम्मामा। फ्यान त मान्नु पऱ्यो, भित्र त फेरि चिसै छ क्या, बाहिर चाहिँ जस्तो तातेर। अहिलेसम्म किचनमा बसेको हल्का गर्मी त भनिरहेको छ। तातो भयो क्या बेसी थुक्पा। केटाकेटीहरू बाहिर बोलाउने आमाहरू नि वाक्क भइसक्यो। केटाकेटी हेर्न कम्ती साह्रो हुन्छ त घाममा। धेरै दिनपछि थुक्पा खाएको होइन, कस्तो मिठो भयो। आँखामा पनि पस्यो। ल म चाहिँ आँखा चाहिँ धुनु गएँ, आँखा चाहिँ पोल्छ, पिरो पिरो छ नि त, एक डेढ खुर्सानी लगाएको थिएँ, उघार्नु पनि भएन। सो मेरो भिडियो आजको यति नै, बाई बाई।